सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्य। आर्थिक वर्ष 2081-82मा मुद्रास्फीति 5.5%को सीमाभित्र रहने प्रक्षेपण, उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड। वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिइने, लघुवित्त कर्जाको ब्याजदर पुनरावलोकन गरिने, मूल्यवृद्धि 5%मा सीमित गर्ने लक्ष्य, संस्थागत सेयर धितो कर्जामा 20 करोडको सीमा खारेज। मौद्रिक नीति निकै सन्तुलित रूपमा आएको नेपाल लघुवित्त बैंकर सङ्घको प्रतिक्रिया। मौद्रिक नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास गर्न खोजिएको नेपाल बैंकर सङ्घको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन गठित कार्यदलमा सैद्धान्तिक सहमति जुट्यो। सरकारवालासँग आवश्यक परामर्श लिएर प्रतिवेदनलाई अन्तिम रूप दिने निर्णय। सार्वजनिक लेखा समितिको बैठकमा डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौता विवादबारे छलफल, बक्यौता रकम असुल गरेरै छाड्ने कुलमान घिसिङको प्रस्तुति। सरकारबाट हटेपछि शुक्रबार पहिलो पटक माओवादी केन्द्रको पदाधिकारी बैठक बस्यो। पछिल्लो राजनैतिक अवस्था, आगामी योजना, पार्टी निर्माण लगायत विषयमा छलफल। अन्तर्राष्ट्रिय समाचारमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता, अमेरिकी सहयोगका लागि राष्ट्रपति बाइडेनसँग आग्रह। र खेल समाचारमा पेरिस ओलम्पिक 2024 औपचारिक रूपमा सुरु। प्रतियोगितामा विश्वभरका कुल 206 देशका 10,714 खेलाडीको सहभागिता रहने। नेपालका 7 खेलाडीले 6 खेलमा प्रतिस्पर्धा गर्दै लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी गठित कार्यदल विवादित विषयमा सहमति नजिक, अन्तिम प्रतिवेदन बुझाउन अघि सरकारवाला निकायसँग परामर्श गर्ने निर्णय। अर्थतन्त्रलाई गतिशील बनाउने नीतिका साथ राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, 6%को आर्थिक वृद्धि हासिल गर्ने गरी लचिलो मौद्रिक नीति लिएको गभर्नर अधिकारीको भनाई। 3 महिनाका लागि विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोडिएको कुलमान घिसिङको भनाई। प्राधिकरणको बिलिङमा देखिएको उद्योगीहरूको समस्या समाधान गर्न सांसदहरूको सुझाव। अमेरिका भ्रमणमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता, अमेरिकी सहयोगका लागि नेतान्याहुको आग्रह। र विश्व खेलकुदको महाकुम्भ पेरिस ओलम्पिक 2024 शुक्रबारदेखि औपचारिक रूपमा सुरु। नेपालबाट 6 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्दै। सरोकार प्राईम न्युज अब विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धित गठित कार्यदलले सरकारवाला निकायसँग परामर्श गर्ने भएको छ। शुक्रबार गृह मन्त्रालयमा बसेको संयन्त्रको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि भएको छलफललाई अन्तिम रूप दिनका लागि सोमबार सरकारवाला निकायसँग परामर्श गर्ने निर्णय गरेको हो। सरकारवाला निकायसँगको परामर्शपछि कार्यदलले अन्तिम प्रतिवेदन तयार गरी शीर्ष तहलाई बुझाउने एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। हत्या सजायको विषयमा पनि कार्यदल सहमति नजिक पुगिसकेको उहाँले बताउनुभयो। पीडित मैत्री सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय कानुनलाई आधार बनाएर विधेयकमा सहमति जुटाउने बर्तौलाले बताउनुभयो।
टिआरसीसँग सम्बन्धित विषयमा तीनजनाको एउटा संयन्त्र छ। यसमा केही गाँठो परेका विषयहरू थिए, यसलाई टुङ्ग्याउनु पर्ने ढङ्गबाट हामीले छलफल गरिरहेका छौँ। अहिलेसम्म हामी यही संयन्त्रको 4वटा बैठक आज बस्यौँ। 4वटा बैठकसम्म बस्दाखेरि विवाद भएका भनिएका वा थप छलफल गर्नुपर्छ भनिएका विषयहरूमा नै हामी केन्द्रित भएर काम गरिरहेका छौँ। आज पनि हामी प्रत्येक दिन थप चाहिँ यसलाई फिनिसिङ गर्ने तहमा हामी पुग्दैछौँ। अब फाइनल फिनिसिङ गर्नुभन्दा पहिला एकपटक केही रायहरू पनि लिनुपर्ने, त्यसो हुँदाखेरि हामीले सोमबारका दिन केही व्यक्तिहरूसँग अलिकति परामर्श पनि गर्दैछौँ। सोमबार बिहान परामर्श गरेर हामी त्यस पछाडिको एउटा अन्तिम एउटा यो समितिको बैठक, यो संयन्त्रको बैठक गरेर टिआरसीसँग सम्बन्धित विषयलाई हामी समितिमा टुङ्ग्याएर त्यो टुङ्ग्याउनका लागि सबै वातावरण यहाँ बनाउँछौँ। त्यो बनाएर त्यहाँ टुङ्ग्याउने अवस्था निर्माण गर्छौँ र हाउसमा पठाउने गरी जान्छौँ। र मूलत यहाँहरू सबैलाई थाहा छ, यो 18 वर्षदेखि पेन्डिङमा रहेको विषय हो।
यो विषयमा कसैले हार्ने वा जित्ने भन्ने ठाउँबाट सोच्न पनि हुँदैन। यो सत्तापक्षको विषय पनि होइन, प्रतिपक्षको विषय पनि होइन, यो सत्तापक्षको सरी सिङ्गो देशको साझा विषय हो। त्यसकारण कहिलेकाहीँ हामीले यो प्रक्रियाहरू अगाडि बढ्ने, छलफल चल्ने, चलिरहेको अवस्थाबाट विषय बाहिर आउँदै गर्दा कहिलेकाहीँ विभिन्न प्रकारका विषयवस्तुहरू पनि आउने गरेको तन्काउन खोजेको जस्तो हो कि अझै यसलाई लामो लमिदियोस् भन्ने चाहना भएर कतिपय मान्छेहरूको खेतीपाती जस्तो पनि आवाजहरू हुन खोजेको जस्तो हामीले पाउँछौँ। तथापि पनि देशको आजको जे आवश्यकता हो, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने जे जरुरी विषय हो, यसलाई ध्यानमा दिएर अहिले विशेष गरी यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई विशेष निर्देशन दिनुभएको छ। तपाईँहरूले अब ढिलो नगर्नुहोस् भन्नुभएको छ। शेरबहादुर देउवाजी लगायत पूर्व प्रधानमन्त्री प्रचण्डज्यूको पनि यसमा सबैको समान नै धारणा रहेको छ। त्यसो हुँदाखेरि त्यही स्पिडका साथ हामीले अहिले काम गरेका छौँ र चारवटा विषयमा हामी हत्याको परिभाषा विषयमा करिब सहमतिमा पुगिसकेका छौँ। घटी सजायका विषयमा पनि यो अन्तर्राष्ट्रिय यसमा पनि अलिकति बाहिर गलत ढङ्गले प्रचार हुन खोजिएको छ। सङ्गमकालीन न्यायको सिद्धान्त अनुसार अन्तर्राष्ट्रिय यो मान्यता हो। प्रचलित कानुन बमोजिमको सजाय हुँदैन, घटी सजाय हुन्छ। घटी भनेको के हो भन्ने कुरा कानुनले मूर्त गरिदिनुपर्छ भन्ने अहिलेसम्मको विवादको विषय थियो। त्यसलाई मूर्त गर्नका लागि हामीले प्रचलित कानुनमा व्यवस्था भएको भन्दा 25 वा 30% त्यो नघट्ने गरी त्योभन्दा बढीको हुनसक्छ, त्यसलाई बेस लाइन मानेर चाहिँ सजायको माग दाबी लिएर जानुपर्छ भन्ने त्यो एउटा गुड फेथका साथ यो विषयवस्तु सङ्गमकालीन न्यायको अन्तर्राष्ट्रिय मान्यता बमोजिम सजायको पाटोमा हामीले काम गरेका थियौँ। त्यसलाई पनि अलिअलि बङ्ग्याउन खोजेको जस्तो, अलिकति बाहिर अलिक भ्रम सिर्जना गर्न खोजेको हो कि जस्तो गरी पनि प्रचारित हुन खोजेको छ। यही हिसाबले जाने भने त यो प्रोसेस कहिले पनि टुङ्गिँदैन। त्यसकारण सबैले यसलाई विश्वास गर्नुपर्छ। कानुन चाहिँ हामी मजबुत बनाउने कुरामा भिक्टिमलाई केन्द्रमा राख्ने कुरा, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन ललाई हामीले रेस्पेक्ट गर्ने कुरा र सर्वोच्चका चाहिँ हिजोका फैसलाका नजिरलाई सम्मान गर्ने गरी नै हामीले प्रक्रियालाई अगाडि बढाउन खोजेका छौँ। मैले यही विषय यहाँहरूका बिचमा राख्छु। अन्य विषय चाहिँ अब हामी एउटा छलफल गरेर अर्को अन्तिम एउटा बसाइ गरेर हामी प्रतिवेदन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू र नेताहरूका बुझाउँछौँ।
को सरोकारवालाहरूसँग बस्ने हो तपाईँहरूको एक बसाइ भन्नुभयो नि,
हस्, हामी होइन, त्यो बसाइ हामी आवश्यक व्यक्तिहरूसँग हामी बस्छौँ।
त्यस्तै कार्यदल सदस्य माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विधेयकमाथि सैद्धान्तिक सहमति जुटेको भन्दै अन्तिम रूप दिन बाँकी रहेको बताउनुभयो। विधेयकमा रहेका चार विषय टुङ्ग्याउन ढिला भएको भन्दै अब अन्तिम प्रतिवेदन छिट्टै शीर्ष तहमा बुझाउने उहाँले बताउनुभयो।
छलफल हाम्रो करिब करिब सैद्धान्तिक रूपले सहमति कोही वरिपरि भन्नु पऱ्यो, वरिपरि छ सैद्धान्तिक रूपले। व्यवहारिक रूपले शब्दहरू लेख्ने मिलाउने कुराहरूको लागि के उपयुक्त हुन्छ भन्ने बारेमा हामीले केही सरकारवालाहरूसँग पनि अलिकति परामर्श गरेर सोमबार बैठक बस्ने र उहाँहरूसँग परामर्श लिइसकेपछि हाम्रो बैठक बस्छ र हामी त्यसलाई टुङ्ग्याउने भन्ने आज हामीले सहमति गरेका छौँ। त्यसमा कानुन सचिव, होइन आयोगको सचिव, महाधिवक्ता, कानुन मन्त्रीज्यू, कानुन लगायत समितिको सभापतिज्यूहरूलाई हामीले बोलाएका छौँ। उहाँहरूको उपस्थितिमा हामीले गरेका छलफलहरूको स्पिड हामी उहाँहरूलाई सुनाउँछौँ र उहाँहरूको पनि सल्लाह लिएर अन्तिम रूप प्रतिवेदन तयार गर्ने काम हामी त्यसपछि गर्छौँ।
तर छलफल त व्यापकै भइसकेको छ। 18 वर्ष तपाईँले नै भन्नुभयो, 18 वर्षसम्म छलफल त यति धेरै भयो कि छलफलै भयो होइन,
होइन, यो विगतका छलफलसित मलाई धेरै जानकारी छैन, अब त्यति त्यतातिर म जान चाहन्न। 13 गते गठन भएको, आज चौथो बैठक हुँदैछ, यसलाई यतिमै म हेर्न चाहन्छु।
ठ्याक्क मिल्न बाँकी के हो?
चौथो बैठक हुँदैछ, करिब करिब हामी सहमतिकै ठाउँमा आइपुगेका छौँ। अब शब्द भाषा मिलाउने कुराहरू हुन्छ नि त, सैद्धान्तिक रूपले हामी भइसक्यौँ सहमति, शब्द भाषाहरू मिलाउने कुराहरू छ कानुनको हिसाबले, संविधानको एउटा ढाँचाको हिसाबले कस्तो के लेख्दा उपयुक्त हुन्छ भन्ने कुरामा मात्रै विषयहरू बाँकी छन्।
ए।
त्यो टुङ्गियो भने तपाईँहरूलाई विस्तृत रूपमा कहाँ कुन शब्द हामीले के लेख्यौँ, कसरी मिलाउन हामीले चाह्यौँ भन्ने कुरा तपाईँहरूलाई हामी बताउने नै छौँ। हाम्रो मुख्य कुरा के छ भने भिक्टिम केन्द्रित होइन, पीडितहरू केन्द्रित होस् भन्ने जो मान्यता छ त्यसमा हाम्रो ध्यान छ र मेलमिलापलाई यसले मद्दत पुर्याओस् भन्नेमा हाम्रो ध्यान छ र गम्भीर खालका मानवाधिकार उल्लङ्घनहरूले सजाय पाउनुपर्छ भन्ने कुरामा ध्यान छ। ती कुराहरूलाई नै केन्द्रमा बनाएर मुख्यतः भिक्टिम केन्द्रित बनाएर न्याय र परिपूरण मेलमिलाप यो कुरालाई नै ध्यान दिएर हामीले अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि अब यो लामो समय त भयो, समाजमा हेऱ्यो भने एक ढङ्गले अरू कुरा सबै टुङ्गिसक्यो होइन। यो समग्र शान्ति प्रक्रियाको एउटा अंश मात्रै हो नि त्यो त। त्यत्रो सेना समायोजन हामीले गऱ्यौँ, संविधान हामीले बनायौँ, अन्य कुराहरू सबै टुङ्ग्यायौँ। मुख्य गरी अब भिक्टिमहरूको जो पीडितहरूको कुरा छ, पीडितहरूको कुरालाई टुङ्ग्याउनेमा ढिला भएको हो। त हामीले प्राप्त गरेको कार्यभार हामीले यो मिलाउने कुरा त पायौँ हामी गृहमन्त्रीज्यू सहित हामी तिनजना जो छौँ, यसमा हामी अत्यन्त गम्भीरताका साथ छिटोभन्दा छिटो हामीलाई सक्ने भन्ने हाम्रो पहिलो बैठकमै भएको थियो। सोही अनुसार काम पनि गरेका छौँ र मलाई के विश्वास छ भने हामी टुङ्ग्याएर छिटै प्रतिवेदन बुझाउँछौँ र हामीले बुझाएको प्रतिवेदन सायद नेता कामरेडहरूलाई पनि, नेताहरूलाई पनि त्यो मान्य हुनेछ र समितिमा ले पनि त्यसलाई काम गर्न सजिलो हुनेछ, सहजीकरण हुनेछ। यति नै हो।
कार्यदलमा कंग्रेसबाट गृहमन्त्री रमेश लेखक, एमालेबाट मुख्य सचेतक बर्तौला र माओवादी केन्द्रबाट उपमहासचिव शर्मा रहनु भएको छ। नेपाल राष्ट्र बैंकले अर्थतन्त्रलाई गतिशील बनाउने नीतिका साथ चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बालुवाटार स्थित राष्ट्र बैंक सभा हलमा गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। सहज मूल्य र बाह्य क्षेत्र स्थितिलाई मध्यनजर राखी अर्थतन्त्रलाई गतिशील बनाउन सजगतापूर्ण लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिइएको गभर्नर अधिकारीले बताउनुभयो। त्यस्तै मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रतर्फ कर्जा प्रवाह र कर्जाको गुणस्तर सुधारमा जोड दिइएको छ भने वित्तीय स्थायित्व कायम हुने गरी नियामकीय व्यवस्था गरेको छ। आर्थिक स्थायित्वमा प्रतिकूल असर नपर्ने गरी कर्जा प्रवाहलाई सहज बनाउन मौद्रिक नीति र नियामकीय नीतिबीच तारतम्यता कायम गरिएको गभर्नर अधिकारीले दावी गर्नुभयो। मुद्रास्फीतिलाई 5% हाराहारीमा राख्ने गरी मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने लक्ष्यका साथ मौद्रिक नीति ल्याइएको बताउनुभयो। मौद्रिक नीति मार्फत संस्थागत सेयर धितो कर्जामा तोकिएको अधिकतम सीमा खारेज गरेको गभर्नर अधिकारीले जानकारी दिनुभयो।
बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको क्यापिटल एडेक्वेसी फ्रेमवर्कलाई अन्तर्राष्ट्रिय व्यवस्थामा गरिएको पुनरावलोकनको आधारमा परिमार्जन गरिनेछ। मौद्रिक प्रसार संयन्त्रलाई प्रभावकारी बनाउन एवं कर्जाको ब्याजदरमा प्रतिस्पर्धा कायम गर्न विद्यमान आधार दर सम्बन्धी व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। निर्माण व्यवसायमा आएको शिथिलतालाई दृष्टिगत गरी सो क्षेत्रको पुनर्स्थापनको लागि देहाय बमोजिमको व्यवस्था गरिएको छ। क. निर्माण व्यवसायीहरूलाई प्रवाह भएको कर्जाको सावा ब्याज तिर्ने अवधि 2081 मङ्सिर मसान्तसम्म थप गर्ने। निर्माण व्यवसायहरूलाई कर्जा सूचना सम्बन्धी अर्को व्यवस्था नभएसम्मको लागि चेक अनादर भएको आधारमा मात्र कालो सूचीमा राख्ने समावेश नगर्ने। निर्माण व्यवसायको लागि लिने ब्याङ्किङ सुविधा तथा कर्जाहरूमध्ये बासलात बाहिरको सुविधा उपयोग गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्थाको सीमा सम्बन्धमा छुट्टै व्यवस्था गर्ने। निर्माण व्यवसायीहरूको जमानतहरू दाबी भई सृजना भएको कर्जामा आर्थिक वर्ष 2081-82 को लागि ऋण सृजना भएको मितिबाट अन्य कर्जा सरह कर्जा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था गर्ने। परिस्थितिजन्य कारणले कुनै व्यवसाय बन्द रहे तापनि कर्जाको सावा ब्याज भुक्तानी नियमित गर्ने उद्योग व्यवसायलाई कर्जा वर्गीकरण र जोखिम व्यवस्थाको लागि आवश्यक सहजीकरण गरिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोषमा परेको दबावलाई दृष्टिगत गर्दै तथा मौद्रिक नीति र समष्टिगत नियामकीय व्यवस्थाहरूबीच थप सामञ्जस्यता ल्याउने अभिप्रायले आर्थिक वर्ष 2081-82 को लागि देहाय बमोजिमको व्यवस्था गरिनेछ। क. पुँजी कोषका उपकरणहरू तथा नयाँ उपकरणहरू प्रयोगलाई प्रोत्साहन गर्ने। ख. असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई घटाएर 1.10% कायम गर्ने। कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। विद्यमान रेगुलेटरी रिटेल पोर्टफोलियोको सीमालाई रु 2 करोडबाट बढाएर अधिकतम रु 2 करोड 50 लाख कायम गर्ने। बैंक तथा वित्तीय संस्थाले टियर 2 क्यापिटल गणना गर्दा क्यापिटल एडेक्वेसी फ्रेमवर्क 2015 का व्यवस्थाहरूको अधीनमा रही कुल पुँजी कोष प्राथमिक पुँजी कोषको दोब्बरभन्दा बढी नहुने गरी रेगुलेटरी रिजर्भमा रहेका उपयुक्त रिजर्भ रकमहरूलाई टियर 2 क्यापिटलको रूपमा गणना गर्न सकिने व्यवस्था गर्ने। उपरोक्त क देखि ङ सम्मका व्यवस्थाहरूबाट वित्तीय प्रणालीमा पर्ने असरलाई नियमित रूपमा अनुगमन गरिने।
निष्क्रिय वर्गमा वर्गीकरण भएको कर्जा नियमित भइसकेको अवस्थामा 6 महिनापछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्थालाई परिमार्जन गरी 6 महिनासम्म सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी उक्त अवधिपछि मात्र असल वर्गमा वर्गीकरण गर्न सकिने व्यवस्था मिलाइने। चेक अनादरलाई मात्र आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने व्यवस्था लगायतका व्यवस्था परिमार्जन गरी विद्यमान कर्जा सूचना र कालो सूची सम्बन्धी निर्देशनमा आवश्यक पुनरावलोकन गरिने। विगत 2 वर्षमा अर्थतन्त्रमा देखिएको शिथिलताको अवस्थामा न्यून कर्जा प्रवाहको स्थितिलाई दृष्टिगत गरी देहाय बमोजिमको व्यवस्था गरिनेछ। चालु पुँजी कर्जा मार्गदर्शनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 श्रावण 1 गतेदेखि लागू हुने समय गरी समयावधि थप गरिने। लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको रु 1 करोडको सीमालाई पुनरावलोकन गरिने। रु 2 करोडसम्मको लघु घरेलु साना तथा मझौला उद्यम, कृषि र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रवाह हुने कर्जामा आधार दरमा 2% बिन्दुभन्दा बढी प्रिमियम थपेर ब्याज निर्धारण गर्न नपाउने व्यवस्थामा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायत आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू थप गर्ने गरी पुनरावलोकन गरिनेछ। प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटलले लगानी गरेको संस्था कुनै कारणवश कर्जा चुक्ता गर्न नसकी कालो सूचीमा पर्ने अवस्था आएमा लगानी गर्ने प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटललाई कालो सूचीमा नपर्ने व्यवस्था गरिनेछ। 2081 आषाढ मसान्तको अवधिमा पाकेको ब्याज 2081 साउन मसान्तसम्म प्राप्त भएमा विद्यमान लेखामानको अधीनमा रही त्यस्तो रकमलाई आर्थिक वर्ष 2080-81 मा आम्दानी बाँध्न पाउने व्यवस्था गरिनेछ। व्यावसायिक शिक्षा तथा अन्य आन्तरिक रूपमा अध्ययन गर्ने चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि, एकाउन्टिङ जस्ता व्यावहारिक शिक्षा आयोजनको लागि ऋण उपलब्ध गराउन नेपाल सरकारले लिएको नीति तथा कार्यक्रमको आधारमा आवश्यक सहजीकरण गरिनेछ। नेपालमा खोलिएका परिवर्त्य विदेशी मुद्राको खाताबाट खर्च गर्न सकिने सीमालाई वृद्धि गरिनेछ। विप्रेषण अप्रवाह, भ्रमण, व्यापार लगायतका क्रियाकलापलाई थप सहज हुने गरी सटै गर्न सकिने विदेशी मुद्राहरूको विद्यमान सूची पुनरावलोकन गरिनेछ। सुन आयात तथा बिक्री वितरण सम्बन्धी विद्यमान व्यवस्थाका सम्बन्धमा अध्ययन गरिनेछ। साथै चाँदी आयातको विद्यमान व्यवस्थामा समसामयिक पुनरावलोकन गरिनेछ। भुक्तानी प्रणाली। भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाहरूबाट गरिने कारोबारलाई थप पारदर्शी बनाई उक्त संस्थाहरूको संस्थागत सुशासन अभिवृद्धि गर्नका लागि भुक्तानी सेवा प्रदायक संस्थाहरूले नियुक्त गरेका आधिकारिक प्रतिनिधिहरूको कारोबार सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ।
त्यस्तै सरकारको बजेटमा उल्लेख 6% आर्थिक वृद्धि दर हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन र कर्जा प्रवाहलाई उत्पादनशील क्षेत्र उन्मुख गर्ने मौद्रिक नीतिको लक्ष्य रहेको उहाँले बताउनुभयो। अहिले देखिएको अर्थतन्त्रलाई चलायमान बनाउने गरी नीति ल्याइएको गभर्नर अधिकारीले बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले विद्युत महसुल नतिर्ने उद्योगको लाइन 3 महिनाका लागि जोडिएको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा घिसिङले बोर्ड बैठकको निर्णय अनुसार 3 महिनाका लागि विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोडिएको भन्दै त्यसपछि पनि बक्यौता नतिरे आवश्यक प्रक्रिया अघि बढ्ने बताउनुभयो। उहाँले अदालत र लेखा समितिको आदेश अनुसार नै प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरेको बापतको बक्यौता रकम उठाउन खोजेको बताउनुभयो। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापत अधिकांश उद्योगहरूले बिल अनुसारको रकम तिरिसकेको भन्दै केही उद्योगहरूको बाँकी रहेको जानकारी दिनुभयो। उहाँले डेडिकेटेड लाइनको बिलिङमा कुनै समस्या नरहेको उल्लेख गर्नुभयो।
क्याबिनेटले ओन गरेर बीचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बीचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिल एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट, दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ PIL पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता षडानन्द कणेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुपर्छ।
बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले भने डेडिकेटेड र ट्रङ्क लाइन उपयोग गरे बापतको रकम लिनुपर्नेमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले उद्योगीहरूले आफ्नो उत्पादन गरी आयार्जन गरी बाँकी रकम तिर्न सक्ने गरी विद्युत लाइन नकाट्न भनिएको उल्लेख गर्नुभयो।
व्यवसायीले सम्मानित प्रधानमन्त्रीज्यूले पनि पैसा असुल नगर्ने भनेर काहीँ भन्नुभएको छैन। प्राधिकरणलाई, मन्त्रालयलाई, कर्मचारी साथीहरूलाई सबैलाई राखेर उहाँको निर्देशन स्पष्ट थियो, कति पैसा लिनुपर्ने हो यकिन गरेर पैसा पनि लिने, तर मुलुकमा अस्तव्यस्त बनाएर बस्न हुँदैन। पैसा लिने कुरामा अब त्यसको असर छ। मान्य सभापतिज्यू, उद्योगहरूको लाइन काटेर बसिरहँदा प्रत्येक घन्टाको असर छ। एकातिर पैसा उठाउनु पर्ने दायित्व छ, त्यसको आर्थिक हिसाबले समस्या अर्को छँदैछ र उत्पादनका हिसाबले जुन उद्योग धन्दाहरूले उत्पादन गर्नुपर्ने हो, डेलिभर गर्नुपर्ने हो, त्यो ठप्प हुँदाखेरि बजारमा माग बढ्ने भयो, बजार मूल्य बढ्ने भयो। त्यो बजार माग र मूल्य सामान्य जनतालाई पर्ने नै हो। फेरि राज्यको दायित्व के हुन्छ? मान्यज्यूहरू कति मन्त्री भइसक्नु भएको छ, भोलि फेरि मन्त्री हुँदै हुनुहुन्छ, अहिले दायित्वले यताउता मात्रै भएको हो। त राज्यको दायित्व के हो भने सकेसम्म त 24 घन्टा विद्युत दिउँ, सस्तोमा दिउँ, खानेपानी दिउँ, स्वास्थ्य उपचार गरौँ भन्ने त दायित्वै हो नि त। त्यो दायित्वबाट विमुख सरकार हुन सक्दैन थियो। त्यसकारणले असारको बेला व्यवसायीहरूको बैङ्कको ऋण होला, यता उत्पादन नहुँदा सामान्य जनतामाथि आर्थिक भार पर्ने र कति व्यवसायीहरूले विदेशमा सप्लाई पनि निर्यात पनि गरिराखेको अवस्थामा त्यो निर्यातबाट आउने आम्दानी पनि रोकिने र विद्युत प्राधिकरणको आफ्नै पनि त्यो दिनको पैसा त घट्यो, लिने विवाद एउटा होला, त्यहाँ आम्दानीमा त फरक पर्यो, त्यसो भएको कारणले तत्काल जोडौँ भन्ने चाहिँ सरकार त्यो निर्णयमा पुगेको हो र त्यसको समितिको सभापति अध्यक्ष म आफै भएको कारणले, मन्त्री स्वयं हुने कारणले पनि हामीले यो निर्णयमा पुगेका हौँ। र यहाँ निर्णय गरिरहँदा पनि हामीले 3 महिनाभित्र केही छ भने उनले तिर्न पर्ने कति कुरा हो यकिन गरेर, फेरि समस्या त 3 महिना पछाडि आउँछ, 3 महिनाभित्र चाहिँ यसको निर्क्योल गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यो दुईवटा निर्णय। त्यो 3 महिनामा सम्मानित समितिमा के आग्रह गर्न चाहन्छु भने विषयवस्तुले प्रवेश गरिसक्यो, यहाँहरूले छिटो छरितो अब मन्त्रालयले पनि यहाँको निर्णय नै कुर्नुपर्छ।
बैठकमा समिति सदस्यहरूले उद्योगीहरूले बिलिङमा समस्या देखाएकाले त्यसको समाधान गर्नुपर्नेमा जोड दिए। समिति सदस्य प्रेम आलेले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका केहीले तिर्ने र केहीले नतिर्ने कारण बिलिङको समस्या रहेको गुनासो आएको उल्लेख गर्नुभयो। प्राधिकरणले समयमा नै बिल नपठाउँदा बक्यौता नतिरेको भन्ने उद्योगीहरूको गुनासो सम्बोधन गर्न बिलिङमा देखिएको समस्या समाधान गर्नुपर्ने उहाँले बताउनुभयो।
ट्रङ्क लाइन डेडिकेट लाइन लिने 53 जना मात्रै होइन, 174 जनाभन्दा बढी छन्। उनीहरूले पैसा तिर्ने, 53 जनाले नतिर्ने के हो कारण भनेर पनि सोद्धाखेरि उहाँहरूलाई महिना महिनामा ट्रङ्क लाइन र डेडिकेट लाइनको बिल पठाउने गरियो। हामीलाई बिलै नपठाएको अवस्था थियो। एकैचोटि 4 वर्ष आयो भनेर उहाँहरूको गुनासो थियो र यदि प्राधिकरणले हामीलाई बिल पठायो भने हामी तिरिहाल्छौँ नि पनि उहाँहरूले भन्नुभएको छ। त्यति मात्रै नभएर अदालतको फैसला पनि छ नि, तपाईँहरूले तिर्न पर्ने भन्दाखेरि अदालतको कुनै पनि फैसला भएको छैन, यो झुट कुरा भनेर उहाँहरूले भन्नुभएको छ। अहिले भर्खरै हामीले एमडी साहबलाई सोद्धाखेरि अदालतको फैसला आइसकेको छ, तिर्ने कुरा छ भनेर उहाँले भन्नुभएको छ। यदि त्यो पनि फैसलासहित हामीलाई तपाईँले उपलब्ध गराउनु भयो भने हामीलाई अझै सहज हुन्थ्यो भन्ने म राख्न चाहन्छु।
त्यस्तै समिति सदस्य राजेन्द्र केसीले पनि बिलिङमा समस्या देखिएको गुनासो समाधान गर्न प्राधिकरणलाई सुझाव दिनुभयो।
राति चाहिँ 10 बजेपछि एउटा, 6 बजेपछि एउटा, पिक आवरको एउटा, दिउँसोको एउटा, फरक तपाईँले चाहिँ तारिफ राखिदिनु भएको छ। फरक तारिफ तपाईँले राख्नु हो भने फरक तारिफको चाहिँ त्यसको निर्धारण गर्छ कसले भन्दा टिओडी मिटरले गर्छ। तपाईँले भनिदिनुहोस् प्राधिकरणले कि सार्वजनिक लेखा समिति हामी चाहिँ कुनै न्यायिक अङ्ग होइनौँ, तर हामीले सरकार यो मिनी सांसद पनि हो, सरकारलाई हामी सहजीकरण गरिदिन्छौँ। यो फ्याक्ट्स एन्ड फिगर यो हो। टिओडी मिटरले चाहिँ पिक आवरमा चाहिँ चलाउनु भएको छ, 12 हो कि 20-22 रुपियाँले तिरेको छ। तपाईँहरूको पटक पटकको विज्ञप्ति हामीले हिजो हेऱ्यौँ, यदि विवादसक विज्ञप्ति तपाईँले दिनुभयो, त्यो विवाद विज्ञप्तिले तपाईँहरू फस्नुभयो। कानुनी हिसाब गर्ने हो भने चाहिँ धेरै चाहिँ तपाईँहरूको कमजोरी देखियो। त्यसकारण तपाईँले भनिदिनु के आधारमा निर्धारण गर्नुभयो, टिओडी मिटरको कहिले कहिले रिडिङ गर्नुभयो, त्यसको चाहिँ डिटेल त चाहियो नि त।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता भुक्तान नभएको भन्दै प्राधिकरणले 6वटा उद्योगको लाइन काटेको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल काटिएका लाइन जोड्न निर्देशन दिनुभएको थियो। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिको कार्यान्वयनले यसले लिएको लक्ष्य स्पष्ट पार्ने बताउनु भएको छ। शुक्रबार केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै केसीले नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास गर्न खोजिएको भन्दै यसको कार्यान्वयनले मात्रै मौद्रिक नीतिको लक्ष्य स्पष्ट हुने बताउनु भएको हो। अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्न सहयोग गर्ने गरी नै मौद्रिक नीति आएको उहाँको भनाइ छ। उहाँले बैंकिङ क्षेत्रमा देखिएका समस्यालाई पनि मौद्रिक नीति मार्फत सम्बोधन गर्न खोजिएको जिकिर गर्नुभयो। समग्र ऋणको प्रोभिजनलाई 1.1% झार्ने विषय सकारात्मक रहेको उहाँले बताउनुभयो।
भएको मोनिटरी पोलिसी जसले चाहिँ जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ। र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको दुई तिनवटा समस्या चाहिँ मुख्य रूपमा थियो जुन हामीले राष्ट्र ब्याङ्कसँग डिस्कस गरेका थियौँ। पहिलो चाहिँ अहिले जुन खालको अर्थतन्त्रको स्लो डाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या, अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू र प्लस बाहिरबाट पनि आइरहेको, त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ होइन। र अरू चाहिँ अब अरूसम्म अर्को जेनरल हेर्दाखेरि चाहिँ यो क्या पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5बाट 5, 7.5, 7बाट 6.5, तर यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्ट नै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ, तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिइएको छ। समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायीहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर, र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो अवस्थामा पनि भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा थुप्रै खालका मेजर्सहरू लिइएको छ अहिलेलाई होइन। एउटा चाहिँ उहाँहरूको त्यो ब्ल्याक लिस्टिङको कुरालाई पनि केही एड्रेस गर्न खोजिएको छ र लोनलाई पनि जुन फोर्स लोन हुँदाखेरि जुन पैसा तिर्न नसकेर फोर्स लोन हुने गर्थ्यो ग्यारेन्टीहरूको क्लेम आएर, त्यसलाई पनि एउटा नर्मल अरू यो एनपिए जस्तै किसिमले लिँदाखेरि केही सहज उहाँहरूलाई हुने भएको छ र लोन तिर्ने टाइमलाई पनि अलिकति पछाडि सारिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
उहाँले निर्माण क्षेत्रमा बैंकले लिएका नीतिले यस क्षेत्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादवले मौद्रिक नीति निकै सन्तुलित रूपमा आएको प्रतिक्रिया दिनुभएको छ। केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै यादवले मौद्रिक नीतिका कारण कर्जाको विस्तार हुने देखिएको बताउनु भएको हो। उहाँले लघुवित्तलाई सहजीकरण गर्ने गरी मौद्रिक नीति आएको भन्दै स्वागतयोग्य रहेको धारणा राख्नुभयो। शाखाको मर्जरलाई समेत प्राथमिकता दिने गरी आएको र ग्राहकको पक्षमा पनि प्रभावकारी बनाउने गरी नीति आएको उहाँको भनाइ छ। ब्याजदर र सेवा शुल्कलाई पुनरावलोकन गरी व्यवस्थित बनाउने कुरा पनि निकै राम्रो रहेको उहाँले बताउनुभयो।
मौद्रिक नीति आएको छ। यो मौद्रिक नीति हामीले हेऱ्यौँ भने एकदमै ब्यालेन्स वेमा आएको छ। यसले एउटा कर्जाको चाहिँ विस्तारलाई हैन अगाडि बढाउने यसले पूर्ण रूपमा सङ्केत दिइसकेको अवस्था छ र यसले अलिकति यो ब्याङ्कहरूको यो केही कुराहरूमा चाहिँ अलिकति खुकुलो बनाएको अवस्था छ। त्यसले गर्दाखेरि यो कर्जाको विस्तार चाहिँ बिस्तारै बढ्दै जाने, तर फेरि यो कर्जाको विस्तार सँगसँगै यहाँहरूले यदि हेर्ने हो भने त्यसमा चाहिँ यो कर्जाको विस्तारले गर्दाखेरि फेरि यो मूल्यमा चाप नपरोस् भन्ने त्यहाँ चाहिँ त्यो कतिपय कुराहरू हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। त्यसले गर्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि एकदम यो ब्यालेन्स रूपमा आएको छ। अब यो लघुवित्त क्षेत्रको चाहिँ कुरा गर्ने हो भने लघुवित्त क्षेत्रको कुरा गर्दाखेरि यो हामीले सर्वप्रथम त एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ नेपाल राष्ट्र ब्याङ्कको परिवारलाई जुन यो मौद्रिक नीति आएको छ, यो असाध्यै चाहिँ एउटा चाहिँ यो माइक्रो फाइनेन्सलाई अझै सहजीकरण गर्ने गरी, ग्राहकहरूलाई सहजीकरण गर्ने गरी आएको छ। हामीले पहिलो बुन्दामा हेऱ्यौँ भने त्यहाँ मर्जरका कुराहरूलाई प्रोत्साहन गर्ने कुराहरू छ र इभेन त्यो मर्जरको कुरामा चाहिँ दुईवटा कुरा आएको छ। एउटा चाहिँ इन्स्टिट्युसनको मर्जर, संस्थागत मर्जर, अर्को चाहिँ शाखाको मर्जर। त्यो चाहिँ असाध्यै चाहिँ त्यो चाहिँ जरुरी थियो, आवश्यकता छ। त्यसकारण यो असाध्यै राम्रो कुरा आएको छ। यहाँहरूले दोस्रोमा हेर्ने हो भने ग्राहकको संरक्षणको कुराहरू चाहिँ गरिएको अवस्था छ। जुन यो ग्राहकको जुन यो गुनासाहरू छ, त्यो गुनासाहरूलाई अझ व्यवस्थित गर्नलाई, अझ त्यसलाई चाहिँ वे आउट दिनको लागि र ग्राहकको पक्षमा चाहिँ लघुवित्त संस्थाहरूलाई अझ विशेष रूपमा चाहिँ प्रभावकारी बनाउने गरी ग्राहक संरक्षणका लागि छुट्टै चाहिँ नीतिहरू ल्याएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चाहिँ कुरा आएको छ। तेस्रो कुरा यहाँहरूले हेर्ने हो भने ब्याज दर र सेवा शुल्कमा पुनरावलोकन गर्ने कुराहरू आएको छ। जुन यो क्याप लागेको अवस्था छ 15%को, जुन सेवा शुल्कमा अलिकति अन्यलताको जुन कुराहरू छ, हो त्यसमा थप चाहिँ त्यसमा त्यसलाई चाहिँ थप चाहिँ व्यवस्थित बनाउने, त्यसलाई चाहिँ प्रभावकारी बनाउने, त्यसलाई चाहिँ अझ चाहिँ त्यो वैज्ञानिकीकरण गर्ने भनेर जुन यो कुरा आएको छ, त्यो असाध्यै चाहिँ स्वागतयोग्य कुरा छ। त्यो समस्या परेको ग्राहकहरू जो चाहिँ समस्यामा हुनुहुन्छ आर्थिक मन्दीको कारणले, होइन, आर्थिक मन्दीको कारणले उसको व्यवसायमा चाहिँ असर गरेको भनेपछि त्यस्तो चाहिँ ग्राहकहरूलाई छुट्टै किसिमले चाहिँ त्यहाँ चाहिँ यो पुनर्संरचनाको चाहिँ कुरा गरिएको छ, होइन, त्यो केही चाहिँ ब्याज चाहिँ लिएर पुनर्संरचनाको कुराहरू गरिएको छ। त्यसकारण त्यो हेर्दाखेरि हाम्रो समग्र रूपमा हेर्दाखेरि यो लघुवित्त क्षेत्रको जुन आएको छ त्यो एउटा संस्थागत रूपमा र ग्राहकको यो दुइटैलाई चाहिँ सहजीकरण हुने गरी र जुन समस्याहरू छ त्यो समस्यालाई निराकरण गर्ने गरी आएको छ भनेर चाहिँ हामी त्यसलाई चाहिँ यो चाहिँ मौद्रिक नीतिलाई नेपाल लघुवित्त ब्याङ्कर सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छौँ।
उहाँले समस्यामा परेका ग्राहकलाई विशेष सम्बोधन गर्ने नीतिले लघुवित्त क्षेत्रलाई सहजीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सञ्चार माध्यमले राष्ट्रिय सभामा हुने गतिविधिलाई दिएको प्राथमिकताका बारेमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काभ्रेको धुलिखेलमा आयोजित एक कार्यक्रममा दाहालले राष्ट्रिय सभाको गतिविधि पत्रकारितामा कम प्राथमिकता परेकोमा गुनासो गर्दै राष्ट्रिय सभामा हुने गतिविधिलाई दिएको प्राथमिकताका बारेमा समीक्षा गर्नुपर्ने बताउनु भएको हो। उहाँले सञ्चार माध्यममा राष्ट्रिय सभा ओझेलमा पर्दा आम नागरिक राष्ट्रिय सभाको गतिविधिमा सुसूचित हुने अवसरबाट वञ्चित हुने धारणा राख्नुभयो। उहाँले सभाका गतिविधि जनता समक्ष लैजान र नागरिकको सूचित हुने अधिकार सुनिश्चित गर्नमा जोड दिनुभयो। अध्यक्ष दाहालले सरकारी विधेयकको हकमा नेपालमा हालसम्म 3वटा गैर सरकारी विधेयक ऐन बनेको इतिहास रहेको र ती विधेयक राष्ट्रिय सभामै उत्पत्ति भएर ऐन बनेको जानकारी दिनुभयो।
हामीले दिएका समाचारहरू, हामी दिन्छौँ नि समाचारहरू, त्यो समाचारलाई नागरिकले कुन स्थितिमा कति विश्वास गर्यो भन्ने कुराको हेक्का एकातिर राख्न पर्ने र स्वयं हामी समाचार बनाउनेहरूले यो समाचार कति विश्वस्त ढङ्गले बनाएँ मैले, यसको प्रभावकारिता कति होला भनेर आफैले आफैलाई छातीमा हात राखेर सोच्नुपर्ने। यो दुईटा कुरा भयो भने, यो दुईटा कुरामा ध्यान दियो भने समाचार नागरिकले विश्वास गर्ने खालको बन्यो कि बनेन, यो बनाउने बेला म आफै कति इमान्दार भएँ भन्ने कुरालाई चाहिँ हेक्का गरियो भने मलाई लाग्छ धेरै चिज कायापलट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँहरू नै हो सबै चिज गर्न सक्ने, सबै चिजलाई जनताको बिचमा ल्याउन सक्ने र सही र सत्य चिज दिन सक्ने माध्यम भनेको तपाईँहरू नै हो। म आफूले बोल्छु, भोलिपल्ट मैले बोलेको कुरा कस्तो आएछ भनेर मैले मिडियामा पढेपछि मात्रै ए मैले राम्रै भनेको छु भन्ने पर्छ। अब यो किन भन्नुहोस्, अब यो के भन्ने यसलाई, तपाईँहरूमाथिको विश्वसनीयता कति हो भन्ने कुरा नि। म आफैले बोलेको कुरा भोलि मैले हेरेर ए मैले राम्रै बोलेको छु अथवा मैले यहाँनिर बिगारेको छु भन्ने कुराको ठेगाना लगाउने जिम्मा त तपाईँहरूको हो नि, हो रहेछ नि त। अहिले देशमा परिवर्तन भएको छ, सबैले सुशासन बाहेक कुरै गर्दैन। मतलब गठबन्धनहरू अब यो त खुलमखुला भनिदिए भइहाल्यो, हामी सबैलाई थाहा भएकै कुरा हो। महिनै पछि, 2 महिनामा, 3 महिनामा, हप्तै पछि गठबन्धन चेन्ज भइरहेछन्। यो विगतमा त अझ चाहिँ हप्तै पछि गठबन्धन त तलमाथि भइरह्यो नि।
18 महिनामा 5-5 पटकसम्म विश्वासको मत लिन पर्ने भने त गठबन्धन तलमाथि भएर त हो। जे जे भए पनि, जति पटक भए पनि, जे आए पनि, जुन आउनेवाला भए पनि सबैले भन्ने के हो, सुशासनको कुरा हो। त्यो बाहेक त अर्को भन्ने त उनै छैन। यो सुशासन भने के हो भन्छौँ सधैँ, भन्छौँ सबैले, अब पनि भन्नेवाला छौँ त्यही हामी सबैले। तपाईँहरूले पनि मिडिया मार्फत सुशासनकै बारेमा लेख्नै पर्छ, लेख्नुहुन्छ, बोल्नुहुन्छ। हामी पनि राजनैतिक तौरबाट बोल्ने त्यही हो। कर्मचारी साथीहरू पनि राष्ट्रसेवकको हैसियतबाट चाहिँ अब चाहिँ एउटा नयाँ सुशासनसहित, नयाँ व्यवस्थासहित, नयाँ योजनाका साथ अगाडि जाने भने सबैले भन्छौँ। तर नभएको कुरा फेरि आफैमा सत्य छ। फेरि दिनदिनै नयाँ नयाँ काण्डहरू, नयाँ नयाँ घटनाहरू, नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। त्यसमा मैले यहीँनिर चाहिँ जोड्न खोजेको अहिले मैले दुईवटा कुरा जो भने नि, यो कन्डिसनमा यो परिवर्तनसहित अहिले खोजिएको देश र जनताले खोजेको चिज र नेताहरूले बोल्ने गरेको चिज, हामी सबैले बोल्ने गरेको चिज, जनताले खोज्ने गरेको चिज जो हामी बाहिर ल्याउन कोसिस गर्दैछौँ त्यो पत्रकार माध्यमबाट मात्रै हो त्यो सम्भावना। त्यो चिजमा आफूले दिएको समाचारप्रति नागरिकले विश्वास गरे भने एउटा चाहिँ त्यहाँ सफलता भयो तपाईँहरूको। तपाईँ आफै सन्तुष्ट बन्नुभयो, मैले लेखेको समाचार ठिक छ, मैले आज एकदम ठिक चिज देश र जनताको निम्ति दिएँ भन्ने कुरा तपाईँ आफै विश्वस्त बन्नुभयो भने, उयो अहिले मैले भने नि, म अघिल्लो दिन बोलेको कुरा तपाईँहरूको कुरा भोलिपल्ट हेरेपछि मात्रै म ठिक छु भन्ने कुरा मलाई लाग्छ भने तपाईँहरूले आफैले बनाएको समाचार जनताले त्यसलाई कति ग्रास्प गर्यो, कति त्यसलाई सही गर्यो भन्ने कुरा बुझ्यो भने त्यहीँनिर हो। यहीँनिर हाम्रो बिचको एकता, यहीँनिर हाम्रो बिचको बुझाइमा एकरूपता कायम भयो भने हामी तपाईँहरू सबै सफल पत्रकार, हामी सफल तपाईँहरूका चाहिँ अब समाचारलाई जीवन पढेर जीवन व्यवहारमा लागू गर्ने हामी कर्ता यो हुनसक्छ र यहाँ एउटा एकताको बिन्दु यहाँनिर हुनसक्छ भन्ने लाग्छ। होइन भने रुनी र कराउने बाहेक अरू केही नै होइन।
त्यस्तै कार्यक्रममा राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले पत्रकारले उठाएका विषय सांसद र संसदीय प्रक्रिया सुधार गर्ने अवसर हुने उल्लेख गर्नुभयो। उहाँले सञ्चार माध्यमको प्राथमिकतामा राष्ट्रिय सभा र यसको गतिविधि पर्न नसकेकोमा पनि गुनासो गर्नुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी गठित कार्यदल विवादित विषयमा सहमति नजिक, अन्तिम प्रतिवेदन बुझाउन अघि सरकारवाला निकायसँग परामर्श गर्ने निर्णय। अर्थतन्त्रलाई गतिशील बनाउने नीतिका साथ राष्ट्र बैंकद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक, 6% आर्थिक वृद्धि हासिल गर्ने गरी लचिलो मौद्रिक नीति लिएको गभर्नर अधिकारीको भनाई। 3 महिनाका लागि विद्युत महसुल नतिर्ने उद्योगको लाइन जोडिएको कुलमान घिसिङको भनाई। प्राधिकरणको बिलिङमा देखिएको उद्योगीहरूको समस्या समाधान गर्न सांसदहरूको सुझाव। अमेरिका भ्रमणमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता, अमेरिकी सहयोगका लागि नेतान्याहुको आग्रह। र विश्व खेलकुदको महाकुम्भ पेरिस ओलम्पिक 2024 शुक्रबारदेखि औपचारिक रूपमा सुरु। नेपालबाट 6 खेलमा 7 खेलाडीले प्रतिस्पर्धा गर्दै। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।